हजुर
माधव सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर ठिक छ।
यतिखेर झापामा केपी शर्मा ओली र बालेन शाहको महाभिडन्त चलिरहेको छ।
हजुर,
केपी शर्मा ओलीलाई घन्टीको तरबारले रन्काइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
सबैभन्दा पहिला त के हो भने दुईवटा सिंह जो सक्रिय रूपमा जुत्दै हुनुहुन्छ, विजय कसले हासिल गर्नु होला भन्दा पनि त्यहाँको भिडन्त साँच्चै दह्रो छ। त्यहाँ चाहिँ त्यहाँका स्थानीय जनतासँग समन्वय गर्दा
ठ्याक्कै भन्नुहोस् माधव सर, जित कसले जित्छ? बालेनले जित्छन् कि केपीले?
काठमाडौँबाट मैले फोन गर्दै गर्दा त्यहाँका जनताहरूले के भन्दै हुनुहुन्छ भने हामी यसपालि मत बदल्ने हौँ, त्यस कारणले हामी पनि विकल्पको खोजीमा छौँ भन्नुभएको छ।
बालेनले जित्छन्?
यो अवस्था त पक्कै बालेनको भयो भन्ने बुझिन्छ।
केपी ओली के भन्छ, यस्ता ठुटे सिंहहरू बतासे अन्डाहरूले जित्छन्?
30 वर्ष झापाको नपुगेका गाउँहरूमा र नपुगेका क्षेत्रहरूमा बालेन शाह पुगेको कुरो त अस्ति सामाजिक सञ्जालमा देख्नुभयो नि।
हो
त्यहाँका जनताले बालेन शाहलाई गरेको वाइ वाइ र तारिफ त देखिरहनु भएको छ नि।
हो। तर वाइ वाइ तारिफले हल्लाले मात्रै त पुग्दैन होला नि, भोट हाल्नुपर्छ होला नि,
पक्कै पनि जनताले विवेक प्रयोग गर्नुहुनेछ त्यहाँका जनताले।
मत दिनु पर्यो नि। हल्ला गरेको भरमा, सामाजिक सञ्जालको भरमा चाहिँ स्याल हुइयाको भरमा प्रधानमन्त्री भन्दै हिँड्ने भन्दैछ नि त केपी शर्मा ओली।
अनि कसको भरमा हिँड्ने त? उहाँले चाहिँ के को भरमा प्रधानमन्त्रीको दावेदार बन्नुभयो त? उहाँले त पटक पटक खाइसक्नुभयो, तर उहाँले जनतालाई न्याय दिनुभएको भए मलाई प्रधान एकछिन अब बस अब आउँछ होइन त, यत्रो वर्ष आयो, अब अरूले मिसन र भिजन लिएर आएपछि अब मलाई देऊ भन्ने अहिलेसम्म दिनुभयो?
होइन, न्याय दिन्छु भन्नुभएको छ, प्रधानमन्त्री बनाइदियो, घर घरमा ग्यास आउँछ, के के आउँछ भन्दै हुनुहुन्छ, पुर्याउनु होला नि त।
दिनुभएको भए अस्तिको 23 र 24 गते आउँथ्यो होइन?
काम गर्ने अझै पनि काम गर्ने अवसर दिनु पर्यो रे केपीजीलाई।
अहिले 23 र 24 गतेको अवस्था आउँथ्यो। उहाँको दम्बका कारणले 23 र 24 गते आएको। त्यस कारणले पक्कै पनि वैकल्पिक शक्ति नै अबको उदयमान हो। त्यसमा पनि अहिले देशमय घन्टी भएको कारणले अबको जित सुनिश्चित घन्टी छाप
घन्टीको जित पक्का हो?
एकदमै।
चुपचाप घन्टी छाप भइसक्यो आएर गाउँ गाउँतिर।
हेर्नुहोस् न, तपाईँ फोन गर्नुहोस्, समाजलाई बुझ्नुहोस्। तपाईँ सामाजिक सञ्जालमा चाहिँ नि यत्रो चलिरहनुहुन्छ, कम्तीमा पनि बेलुका दुई चारवटा चाहिँ नयाँ नम्बर, नयाँ नयाँ कल गरेर हेर्नुहोस् न, दुई चारवटा नयाँ मेसेन्जर नयाँ कल गरेर हेर्नुहोस् न, उहाँहरूले के भन्नुहुन्छ।
होइन माधव सर, ठ्याक्कै भन्नुहोस् तपाईँले, धेरै कुरा नचपाएर जनताले बुझ्ने भाषामा, बतासे अन्डा केपी शर्मा ओली हो कि बालेन शाह हुन्?
हजुर यस्तो हो नि, केपी शर्मा ओली त्यहाँ जन्मिनु भएको होइन, पाँच थरमा जन्मिनु भएको, त्यहाँ बस्नुभएको होइन, काठमाडौँ बस्नुभएको। उहाँ चाहिँ लोकल अन्डा होइन। बालेन शाह चाहिँ काठमाडौँमा जन्मिनुभयो, त्यहाँ बस्नुभयो, उहाँ चाहिँ बतासे अन्डा। उहाँको त त्यो ससुराली त्यहीँ पटक पटक त्यहीँ गइरहनुहुन्थ्यो, उहाँ पो नजिक हुनुभएछ।
हो, को हो त बतासे? ठ्याक्कै भन्नु,
हो,
बालेन बतासे कि केपी बतासे?
दुइटैलाई म चाहिँ के भने उहाँहरूले सुन्नुहोस् न, उहाँहरूले बोले जस्तो
बतासे अन्डाबाट त चल्ला निस्किँदैन।
होइन, सुन्नुहोस् न, जित त निस्किन्छ नि त, जित त निस्किन्छ नि त। त्यस कारणले उहाँले बतासे भन्नुभयो भनेर म बतासे भन्दिनँ। दुइटैजना अहिले प्रधानमन्त्रीका दावेदार कम्तीमा पनि सभ्य भएर, संयम भएर सङ्घर्ष गर्दै जितको लागि लड्ने हो।
होइन
गाली गरेर, अपमान गरेर, अरूलाई चाहिँ अनादर गरेर चुनाव लडेर चाहिँ चुनाव जितिन्छ।
हजुर माधव सर, देश बालेनले बनाउँछन् कि केपीले बनाउँछन्?
अब युवा पुस्ताले बनाउँछन्, पक्कै पनि युवा पुस्ताले बनाउँछन्।
युवाहरूले जिते भने देशलाई युक्रेन बनाउँछन्, युद्धभूमि बनाउँछन् यहाँ।
हो, यो भन्ने शब्द चाहिँ उहाँहरूको केही नेता कार्यकर्ताको फोटोसँगै राखिएको स्ट्याटसमा लेखिएको छ, हामीले हार्यौँ भने यो युक्रेन बन्छ भनेर, हामीले हार्यौँ भने यो युक्रेन बन्छ भन्नु भनेको के हो?
होइन, उनीहरू पनि फेरिसके रे। प्रचण्डजीले भन्नुभयो हामी जतिको नयाँ त कोही नै छैन भन्नुहुन्छ, गगन थापाले उता म पनि नयाँ नै हो भन्नुहुन्छ। खास नयाँ को हो?
होइन, गगन त नयाँ हो नि, अहिले भर्खर सभापति भएको होइन, भर्खर सभापति भएको, हिजो अस्तिसम्म त देउबा सभापति थिए त।
प्रचण्डजीले नि भन्नु म नयाँ। होइन, केपीले पनि धोइ पकालेर फेरि अध्यक्ष बने त।
अहिले त गगनभन्दा केपी नयाँ भनेर तपाईँले बुझ्नुभयो क्या फेरि?
भन्दैछन् हामी सबै नयाँ हो भन्दै।
हो, नयाँ किन भनिदिनु परेको त त्यसो भए? गलतै एकछिन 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 एकछिन,
प्रचण्डजीले त यतिसम्म भन्नु भएन, हामी जतिको नयाँ भने कोही नै छैन भन्नु भएन।
गलत नगरेको भए सच्चिनु किन पर्यो? गलतै गरेको थिएन भने सच्चिएर किन जानु पर्थ्यो? र गलतै गरेको थिएन भने हामी अब नयाँ भएर आयौँ है, हिजोको जस्तो होइन भनेर किन भन्नु पर्थ्यो? गलत त भएको रहेछ नि त। हामीले खबरदार गरेको त गलतकै हो नि त। हामीलाई केपी बस्ने ठाउँमा, देउबा बस्ने ठाउँमा म बस्छु भनेर हो र?
हो, होइन,
प्रचण्ड बसेको ठाउँमा मलाई चाहिन्छ भनेर हो र? हाम्रो आवाज भनेको देश र जनतालाई न्याय दिनु पर्यो, तिमीहरूका विकृति विसङ्गति र जुन अन्याय अत्याचार भ्रष्टाचारको अन्त्य हुनु पर्यो, देशमा विधिको शासन हुनु पर्यो, सुशासन चल्नु पर्यो भनेर हो नि त।
हो। अब यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिखेर घाइते बाघ झैँ हिँडिरहनु भएको छ, त्यो खुट्टो लिएर खोच्याउँदै हिँडिरहनु भएको छ, चुनावी प्रचारमा चुनावी मैदानमा जानुभएको छ।
हजुर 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 हजुर,
कसरी हेर्नु भएको छ? अस्वास्थ्य अवस्था निकै नाजुक हुँदाखेरि पनि हिँडिरहनु भएको छ। यो के हो?
पक्कै पनि पक्कै पनि
जनताको माया हो कि देश बनाउने हुटुटी हो कि या पदको लोभ? भोलिका दिनमा यदि चुनाव जित्यो भने गृहमन्त्री प्रधानमन्त्री बन्छु भन्ने लोभ हो, के हो खास?
सबैभन्दा पहिला अहिले पदको लोभको लागि भन्दा पनि चुनावी माहौलको नजिक आइसक्दा अब वैकल्पिक शक्तिलाई जुन उदयमान शक्तिलाई शक्तिशाली बनाउन रवि लामिछानेको चाहिँ नि अहम भूमिका बाँकी रहेको कारणले आफू घाइते भएर पनि देश र जनताका लागि न्याय दिनका लागि उहाँ दौडिरहनु भएको छ। पक्कै पनि उहाँ पदका लागि होइन, अहिले देश र जनताका लागि हो।
जनताका लागि हो?
हो,
कतिले भन्दैछ नि यो पदकै लागि हो, यो नौटङ्कीको नाटकै भयो।
यो त भन्नेले त भन्छन् नि त, भन्नेले भन्छन्, आरोप लाउनेले लाउँछन्, गाली गर्नेले गर्छन्।
हेर्नु त रवि लामिछानेले अब त्यो खुट्टो खोच्याउँदै हिँड्नुपर्ने, त्यो पनि अहिले चाहिँ दुईवटा खुट्टा देखाएको छ, दाहिने हो कि देब्रे हो, चोट लागेको बिरामी भएको भन्ने कुरा भइसक्यो।
यो यस्तोको हो के, एउटा घाइते होइन, रविको खुट्टो अहिले त रविको खुट्टो त उसमा सामाजिक सञ्जालमा छ त, त्यहीँ हेरेर पुष्टि गर न दाहिने हो कि देब्रे हो भनेर।
खास के रहेछ, दाहिने हो कि देब्रे हो? घाइते कताको?
कसले कमेन्ट गर्यो त्यसलाई त्यो उत्तर लेखिदिनुहोस्। के हो भने रविजी घरमा सुत्दा गुमनाम भए र बालेनले रवि खाइदिए, रवि छन् कि छैनन् भनेर खोजियो।
रविजीले
रवि घाइते भए पनि म बजारमा जानुपर्छ है, देखाउनुपर्छ यिनीहरूलाई अनुहार भनेर बजारमा के निक्लिया थिए। अब रविको मात्रै कुरो आउन लाग्यो, विरुद्ध किन जाने?
तर माधव सर यहाँ भन्न थाले कि बालेन शाह जब मैदानमा उत्रिए नि देश बालेनमै भयो, बालेनको कब्जामा गयो, तब रवि लामिछाने ओझेलमा परे।
हजुर
अब बालेन शाहको त्यो क्रेजमाथि आफ्नो क्रेज बढाउनलाई के गर्नु पर्यो उपाय त? घाइते खुट्टा लिएर सडकमा उत्रिनु पर्यो। अब त्यो पनि खोच्याउँदै खुट्टो गयो, त्यही भन्छन्
होइन, होइन, त्यस्तो होइन। बिरामी भएको बेलामा बेड रेस्ट गर्नु उनलाई न्याय दिनु थियो।
होइन? त्यो खुट्टो खोच्याउँदै चाहिँ किन घा?
जब खुट्टो सुन्नुहोस् न घाइ, अब चितवनका जनता
होइन माधव सर, खुट्टो खोच्याउँदै किन घा? रेस्ट गर्नु पर्दैन, सुत्नु पर्दैन, आराम लिनु पर्दैन।
यस्तो हो। अनि तपाईँ पनि के कसको पक्षबाट चाहिँ बोल्न आइरहनु भएको छ कि रविको विरुद्ध बोलेर रासपाको किन यसरी विरुद्ध लागिरहनुहुन्छ?
होइन, उहाँको स्वास्थ्यको लागि मैले कुरा गरिरहेको छु।
कम्तीमा होइन, कम्तीमा देश र होइन, देश र जनतालाई अहिले देशै बिरामी छ,
स्वास्थ्य अवस्था त ध्यान दिनु पर्ला नि, राजनीतिभन्दा त स्वास्थ्य ठुलो कुरा होला नि। बाँचेपछि पो देश बनाउने, आफू नै नरहे के को देश बनाउनु?
देशै बिरामी छ, जनता सबै बोकानाङ्गा छन्।
हो,
देशलाई औषधि मूलो गर्दै देश र जनताका समस्या समाधान गर्नको लागि अहिले जति घाइते भएर पनि रवि लामिछाने खट्नुपर्छ, रवि लामिछाने दौडिनुपर्छ। यतिले अझ पुग्दैन, अझै खट्नुपर्छ।
खटिनुपर्छ। अनि तपाईँहरू चाहिँ घाइते खुट्टालाई झन् अझै बिरामी बनाउन चाहनुहुन्छ, त्यही हुलमुलमा लगाउनुहुन्छ।
होइन, उहाँले आफ्नो स्वास्थ्यको ख्याल गर्दै रवि लामिछाने योभन्दा धेरै दौडिनुपर्छ, देशैभरि दौडिनुपर्छ।
तर रवि लामिछानेले जुन खुट्टो देखाउँदै हिँडिरहेको छन् नि, त्यो घाइते खुट्टो त्यो पट्टी बाँधेको त्यो देखिरहेको छ नि त, त्यो लुकाउनु पर्थ्यो के, प्यान्ट सिमेलेर माथि लगाएर त्यसरी देखाउँदै हिँड्न मिल्छ?
हजुर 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 हजुर, होइन, यस्तो के बाफिन्छ, पाक्छ, त्यो के घाउ पकाउनु हो र निको बनाउनु छ, थकाउनु छ?
निको बनाउनु भए त कोठामा आराम गर्नुपर्छ, सुत्नुपर्छ नि।
फेरि देश र जनतासँग पुग्नु पर्दैन, देश र जनताको भावना बुझ्नु पर्दैन।
जनताको मनोभावनालाई जुन आफूतिर ध्यान आकर्षण गर्नको लागि चाहिँ खुट्टो देखाउँदै हिँडे।
होइन, त्यति मात्र नबुझ्नुहोस् न, सही जहिले पनि सकारात्मक बुझ्नुहोस्, के नकारात्मक नबुझ्नुहोस्। जो एउटा बिरामी मान्छे उपचारका लागि केही दिन बेड रेस्ट गर्नुभयो, अलिकति स्वस्थ भइसकेपछि उहाँ फेरि फिल्डमा दौडिरहनु भएको छ, यसलाई मध्यनजर राख्नुहोस् न।
अब के त फेरि चितवनबाट कतिले भन्दैछन् के चितवनका जनताहरूले रवि लामिछानेलाई बार बार जितायौँ तर बार बार धोका मात्र खायौँ भन्न थालिसक्यो।
छैन, चितवनका जनताले त्यो भनेका छैनन्, भन्दैनन् पनि। र चितवनका जनताले देशको मुहार फेर्नको लागि अहिले जसरी फेरि रवि लामिछानेलाई जिताउन, रासपालाई जिताउन सक्रिय भूमिका खेलेका छन्, खेल्छन् र जिताउँछन् पनि।
हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद, नमस्कार।